नमस्ते, welcome साथीहरू, नयाँ नयाँ अपडेट र नयाँ नयाँ IPO, upcoming IPO, share market सम्बन्धित जानकारीको लागि तपाईहरुलाई यो च्यानलमा स्वागत छ। आज म तपाईहरुलाई दुईवटा कम्पनीको आइपिओ आउने भएको छ। दुईवटा कम्पनीको जुन रहेको छ, लुम्बिनी हार्भेस्टिकल्सले आइपिओ निष्कासन गर्ने भएको छ। त्यस्तै दोस्रो नम्बरमा रहेको छ आधार मल्टी इन्भेस्टमेन्ट कम्पनीले पनि आइपिओ निष्कासन गर्ने भएको छ। यी कम्पनीहरू कहिले आउँदैछन् र कति किता आउँदैछन् यसको बारेमा यो भिडियोमा चर्चा गर्नेछु। तपाईहरुले यो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकन बजाउनु होला ताकि नयाँ नयाँ अपडेट तपाई सामुन्ने हेर्न सुन्न सक्नुहुनेछ। सर्वप्रथम कुरा गरौँ आधार मल्टी इन्भेस्टमेन्ट कम्पनीले आइपिओ निष्कासन गर्दैछ। यसले कम्पनीको जारी पुँजी 1 अर्ब 78 करोड 58 लाखको 30% हुन आउने 53 करोड 57 लाख 40 हजार शेयर पुँजी बराबरको शेयर निष्कासन गर्ने सम्झौता भइसकेको छ। कम्पनीको अनुसार प्रति किता 100 रुपियाँमा नै यसले आइपिओ दिने भएको छ। यसको 53,57,400 किता आइपिओ सर्वसाधारणको लागि बिक्री गर्न लागेको छ। विशेष गरी चिनिया सामानहरूको थोक व्यापार गर्ने केही व्यापारीहरूको संयुक्त लगानीमा व्यापार गर्ने क्षेत्रमा आवश्यक न्यूनतम सुविधाहरूको कमी हुँदै गएको तथा दिन प्रतिदिन समस्या थपिन थालेकोले विकल्पहरूको खोजीको रूपमा आधार मल्टी इन्भेस्टमेन्ट कम्पनी लिमिटेडको स्थापना भएको उल्लेख गरिएको छ भने लगानीको वातावरण बनाएर ब्याङ्कहरूको सहकार्यमा काठमाडौँको बल्खुमा 36 रोपनी भन्दा बढी जग्गा खरिद गरी व्यापारिक भवन निर्माण गरिरहेको कम्पनीले जनाएको छ। 2152 पसल रहने सिभिल तर्फको काम 86% भन्दा बढी काम पुरा भइसकेको र जनाएको छ। आगामी वर्षमा थप आर्थिक पूर्वाधार लगायतका जलविद्युत आयोजनाहरू समेत लगानी गर्ने कम्पनीले जनाएको छ। यो कम्पनीको मुक्तिनाथ क्यापिटलबाट यसको सेयर कारोबार हुने भएको छ र तपाईहरुले यसको आइपिओ पनि अब लगभग चाँडै नै यसको आइपिओ भर्न पाउनुहुनेछ। आइपिओ को मिति सार्वजनिक भएको छैन। मिति सार्वजनिक गरिसकेपछि धितोपत्र बोर्ड मार्फत अप्रुभ भयो भने तपाईहरुले यसको आइपिओ चाँडै नै भर्न पाउनुहुन्छ। अब आइपिओ खुल्नको लागि पनि अब लगभग प्रक्रिया जारी भइसकेको छ। तपाईहरुले चाँडै नै अब यसको आइपिओ पनि बेच्न तथा किन्न पाउनुहुनेछ, आइपिओ भर्न पाउनुहुनेछ। त्यस्तै रहेको छ अर्को कम्पनी लुम्बिनी हाइब्रोस्टिकल्सले आइपिओ निष्कासन गर्नेछ। यो कम्पनीले पनि हाल 13 करोड पुँजी चुक्ता पुँजी रहेको लुम्बिनी हाइब्रोस्टिकल्सको नयाँ लगानीकर्ता थपिएसँगै पुँजी वृद्धि गरी नयाँ प्लान्ट मार्फत उत्पादन सुरु गर्ने लागि कम्पनीले जनाएको छ। पुँजी वृद्धिपछि कम्पनीले पब्लिक कम्पनीमा रूपान्तरण भई आइपिओ जारी गर्ने योजना कम्पनीले बनाएको छ। कम्पनीको अध्यक्ष डाक्टर ध्रुव भट्टराईको अनुसार उहाँले जानकारी दिनुभएको छ। जस अनुसार रूपन्देहीको तिलोत्तमामा 15 मा आफ्नै भवनमा रहेको कारखानामा यस कम्पनीको विभिन्न ब्रान्डका करिब 2 दर्जन आयुर्वेद जन्य औषधि र खाद्य पदार्थ उत्पादन गरिरहेको छ। हालसम्म औषधिजन्य उद्योगहरू पब्लिक कम्पनीको रूपमा दोस्रो बजारमा आएको छैनन्। अब दुईवटा औषधि उद्योगहरूले आइपिओ जारी गर्नको लागि प्रक्रिया सुरु गरेको, तर आयुर्वेदिक औषधि उद्योगको रूपमा लुम्बिनीको दोस्रो बजारमा आउने पहिलो कम्पनी हुनेछ। यो कम्पनीको आइपिओ हेर्ने हो भने अब यो कम्पनीको आइपिओ धितोपत्रबाट आइपिओ जुन अप्रुभ भइसकेपछि तपाईँहरू आइपिओ भर्न पाउनुहुन्छ। यसको अब भैरवा सञ्चालित आयुर्वेदिक औषधि तथा आयुर्वेद खाद्य पदार्थ उत्पादन गर्ने कम्पनी लुम्बिनी हाइड्रोलिकले पुँजी वृद्धि गर्दै आइपिओ जारी गर्ने रहेको देखिएको छ। कम्पनीको यी सबै प्रक्रियाको लागि एलिट क्यापिटल लिमिटेडसँग यसले कोअपरेट गरी एडभाइजरी सेवा सम्बन्धी सम्झौता गरेको छ। यस सम्बन्धी सम्झौतामा एलिट क्यापिटलका कार्यकारी अध्यक्ष दिनेश आचार्य र लुम्बिनी हाइड्रोलिकल्सका अध्यक्ष ध्रुव भट्टराईसँग हस्ताक्षर भएको छ भने एलिट क्यापिटलले रोड टु आइपिओ योजना अन्तर्गत लुम्बिनी हाइड्रोलिकल्सलाई थप पुँजी जुटाउनको लागि पब्लिक कम्पनीमा रूपान्तरण गरी आइपिओ निष्कासन गर्न परामर्श सेवा प्रदान गरेको छ। एलिटले कम्पनीको पुँजी वृद्धि, व्यवसाय विस्तार, वित्तीय व्यवस्थापन र बजारीकरणको लागि समेत संस्थागत परामर्श सेवा उपलब्ध गराउने भएको छ। यसबाहेक आइपिओ निष्कासन प्रायोजनको लागि बिक्री प्रबन्धक अन्डरराइटरको व्यवस्था पनि एलिट कम्पनीले नै गर्नेछ। अब यो कम्पनीको आइपिओ को लागि पत्रबाट बोर्डबाट अप्रुभ भइसकेपछि तपाईहरुले यसको मिति सार्वजनिक हुनेछ। यसको मिति सार्वजनिक भइसकेपछि तपाईहरुलाई यसको बारेमा विशेष चर्चाहरू लिएर आउनेछु। यी दुईवटा कम्पनी अप्रुभ भइसकेपछि तपाईहरुलाई प्रति शेयर आम्दानी, पी रेसियो, इपिएस र कम्पनीको अवस्था कस्तो रहेको छ यो सबै विशेष जानकारी तपाईहरुलाई अर्को भिडियोमा लिएर आउनेछु। तबसम्म तपाईहरुले यो च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकन बजाउनु होला ताकि तपाईहरुले नयाँ नयाँ अपडेटहरू फेरि पनि हेर्न सुन्न पाउनुहुनेछ। हस् त, तपाईहरुको दिन शुभ रहोस्। धन्यवाद।